धेरै धेरै सम्पत्ति कमाओस्, बुद्धि धेरै आओस्, धेरै सबैको मान्ने गुन्ने भएर हाई हाई हुने होस् मेरो छोरो।
त्यो पनि ढुक्कै हो।
Relax and take notes while I take tokes of the marijuana smoke.
Skill त बिल्ड भइहाल्छ नि काम गर्दै गएपछि।
एउटादेखि दुईटा ट्राई हान्न पाइयो भने बिल्ड गरिहाल्ने केटा।
ओहो, पञ्चे दोबाटो एलम्बर चोकबाट पार्कबाट हेर्दाखेरि देखिने पञ्चे दोबाटोको दृश्य यस्तो रहेको छ। हेलो, नमस्ते हजुर।
के छ?
एकदम ठिक छ। ए नमस्कार। हाम्रो युवाको जोस जाँगर पनि यहाँ पर्याप्त रूपमा देखिरहेका छौँ। हाम्रो गेमलाई एकदम सक्सेस बनाउनु पर्छ, यो हामी सबैको साझा हो है।
But I'm just too afraid that I'll be wrong. I overdosed, I can't get you out of my brain. Oh, it's such a shame.
Welcome back to my next new video guys, and happy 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 Maghe Sankranti. सङ्क्रान्तिको सबैलाई शुभकामना छ गाइस। अनि भर्खर उठ्दैछु यार। ए हिजो कति भनेपछि 11 12 1 2 2 बजेसम्म भिडियो एडिटिङ गरेर अहिले 8 बज्यो। 8 बजे उठेर चिया पाक्दैछ। अनि अब पुसमा पाके माघमा खाके भन्नेको कुरा भनेको हाम्रो यो फलाहारले गर्छ क्या केटा है। अब अरूले खायो कि खाएनन् थाहा छैन, भर्खर उठिरहेछ, ढिलो उठेर खान्छु भनेर नि भएन। अहिलेको लागि चाहिँ प्रसाद दुईवटा खाइन्छ अनि एक कप चिया खाएर हामी खसी काट्न जाने गाइस। अब होइन माथिल्लो घरमा खसी काट्दैछन्, खसी काटेर आएर ट्याक्क सङ्क्रान्ति मनाउने भन्ने कुरो हो। तिमीहरूले फलार खाएको? फलार दाउरा पनि छैनन्। पोलौँ न। ओहो बनतरुल पनि आयो गाइस यार, ट्याक्क लगाएर। तिमीले ल्याएको? ल ल ल ल, फेरि ल्याएको है।
के भने कसलाई?
ए बनतरुल पोल्ने होइन मम्मी?
कहिले?
यो के को पोलेर नि?
तपाईँले खानु।
त्यो कहाँबाट पायो?
मगन्ती।
खोइ।
ए
काँचो टिका लगाउनु।
ए अलिकति खानाले पनि पोल्नु पर्यो नि त, अलिकति अलिकति भाँच्नु अनि फल खानुभएको?
तिम्रो फला खानु।
सबैलाई राख्छु है तपाईँहरूको ठाउँमा।
मलाई मिल्न जान्छ नि।
जाउँ न, फला फला खाएर जाउँ न। एउटा दाउरा चाहिँ राख्दिनु क्या, ठुलो गतिलो वाला चाहिँ उठाइहाल्छ नि, एउटा गतिलो राखिदिनु पर्यो। दुईटा, तिनवटा, दुईटा, ल तिनजनालाई त्यो तिनवटा छवटा दाउरै भनौँ, दाउरा लिएर आउनु पर्यो। ए बाख्रा पाठा हो, घाँस खायौ तिमी? बाख्री हो, बाख्रालाई जिस्काएको। यो कहाँ छन् सुकेका दाउरा? यी हुन्?
उता टिको लगाएर आइज।
लगाइदिनु नि।
सङ्क्रान्तिको टिका।
सङ्क्रान्तिमा टक्क छोरोलाई आशीर्वाद दिएर मकर नुहाउनु हुन्थ्यो, हिजो नुहाइहाल्यो। नभए त अघि म उठेर बिहान नुहाउने सोचेको थिएँ। यसपालि अब हिजो नुहाएर, हिजो नुहाइयो नि त, अनि आज छोडिदिएको।
मात्रै होला।
ल, बडो राम्रो आशीर्वाद चाहिन्छ है मलाई त्यसरी सङ्क्रान्तिमा।
धेरै धेरै बुद्धिमानी होस्,
अभियसली।
अवश्य होस्, धेरै धेरै सम्पत्ति कमाओस्, बुद्धि धेरै आओस्,
होइन,
धेरै सबैको मान्ने गुन्ने भएर हाई हाई हुने होस् मेरो छोरो।
त्यो पनि ढुक्कै हो।
सबैले है फलानाको छोरो यस्तो बिग्रेर हिँड्नुहोस् न भनुन्।
त्यति पुऱ्याउनु पर्छ, यस्तो हुँदैन है। यहाँ खोला खाउँ अनि खसी च्याट्ट हानेर घाटो गर्न जाउँ। जिन्दाबाद। टिका लगाउनु हो। चाहिँ वन तरुल है केटा हो, वनबाट लिएको तरुल, वन तरुल टक्क साह्रै टिका लगाउने। अनि वन तरुललाई चाहिँ यहाँनिर पोल्दैछु मैले।
मेरो प्याक थोरै छैन, सिद्धिने रहेछ, कसैलाई खुवाउनु कसैलाई खुवाउनु।
तनाव है।
तनाव भएको।
यो पोल्यो। चाहिँ घर तरुल, तरुललाई पनि टिकी। ल, पुसामा पाके माघमा खाएको, हिजो बेलुका पकाएको हो।
आज त सङ्क्रान्ति भने व्यस्त भइस् क्या हो?
यति खाएर अब खसी काट्न गयो है केटा। खसी काट्नुपर्छ, खसी खाने हो खसी। को दिदी देवी च्यासेला हो यो।
बहिनी।
स्किल त बिल्ड भइहाल्छ नि काम गर्दै गएपछि।
एउटादेखि दुईटा ट्राई हान्न पाइयो भने बिल्ड गरिहाल्ने केटा।
म त फोडिदिन्छु।
सोल्टी आयो भनेदेखि।
म चाहिँ फोहोर्न अझै पास भएको छु नि।
ए, भिडियो त बनाउँदैछ त यार, तँ खतरा बनाउँदैछ त यार।
मैले अस्ति तपाईँको त्यो इन्स्टाको पेज पल्टाएर हेरेको पुरानो पुरानो।
मेरो दिलीप।
मेरो।
तपाईँ त इन्स्टामा फलो नै हुनुहुन्न होला।
मलाई पनि
यसो हेरेको नवीन दाइको त्यो पुरानो पुरानो साँच्चै कहाँ गयो युट्युब च्यानल भन्ने।
छ नि भाइ।
त्यति रातभरि ती सबै हेर्दै बसेको मैले।
अहिले अहिलेको डिडी भ्लग।
बोसो रहेछ है भए तपाईँकोमा अलिअलि।
डिडी भ्लग्समा पुरै तहल्का मचाउँछ अब डिडी भ्लग्सले।
अर्को भ्लग आएको छ अर्को छ नै।
मासु पुग्छ हो।
अँ, त्यही हो, पुरानै हो।
होइन, यो ल्याएको बेला चाहिँ काटेको।
आमा त दामी रहेछ हौ बोसो त है।
तिनीहरूले ल्याएको नि त। नेपालबाट।
त्यो मैले एउटा उसमा ट्याग गरेको थिएँ नि, यसो हेर्छु त्यहाँबाट हेर्दै।
त्यो उ गर्न।
कचौरा सचौरा एक दुईवटा।
त्यसलाई अलिकति पल्टाएर खुट्टो अलिक भित्र हाल, भित्र बस्छ, यता आउँछ अहिले।
ए हुन्छ, अलग्गै मिलाउँछु म यसलाई सेटिङ।
यो चिसोले खाइदियो क्या यसलाई।
अब अझै तपाईँको यो माघ माससम्म तपाईँको मासु बढ्दैन।
बढ्दैन।
जाडो।
जाडोले खाइहाल्छ।
मैले ब्रसै गरेन यसपालि।
साइज साइजकै थियो दुई तिनवटा। त्यसपछि अनि यसलाई त्यतिखेरै काट्नुला भनेर भन्दै कहिले के पर्यो, कहिले एकादशी पर्यो, कहिले चाहिँ जुठो पर्यो, होइन?
कुरा त तपाईँले पहिल्यैदेखि गरे।
यसलाई जुरेको छ यतिखेर। आज पनि अन्त त यार।
आज पनि भनेको भए त यो आज पनि मर्दैन थियो।
हिजो मलाई कुरा गरिहाल्नु भयो।
त्यो तिजमा मैले कति 34-35 केजीको खसी ल्याएको थियो भने 30 केजी भयो। उठ्दैन भन्थे, काटेको अन्तिममा मासु नपुगेर। कति 6 केजी कि कति उठाएर काटेको त्यति बेला मैले।
ए अर्को मासु अर्डर गरेको एउटालाई, अब उसलाई फिलो दिने र एउटा करङ्गे उ दिनु अरे।
के अरे
कसलाई हो त्यस्तो फेरि?
त्यस्तो त मलाई दिए न भनेको।
फिलो र करङ्गे कति रेट चाहिँ सोध्नु नि त।
1000 हो नि रेट त।
रेट 1100 जति हाल भन्नु नि।
चुट ला नगर न मुला। छुट्टीको नि।
छुट्यो?
कहाँ जानु हो दादा?
कहाँ हुन्छ यार?
छुट्यो खुसी हो त्यस्तो।
छुट्टीको
बाँधा होइन, आन्द्रा चुट्टियो क्या।
होइन अब कति
यो अहिले मासु, अहिलेको मासु आलु हुन्छ कि
मासु त
भाउजूलाई 1 किलो पुग्छ बस्नु भएछ।
यो
फाइनली खसीको मासु आइसकेको छ हातमा। ब्ल्याङ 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 बनाएर काटियो ल्याइयो। घाँस लिएर आइसक्नुभयो? मलाई बोलाउनु भएको थियो? यतै छु आन्टी। खान्छस् मासु? This is my house. House त ह्यान्डसम छ तर सानो गरिब कुटी यस्तै छ गाइज। कोही पो छैन त घरमा त, कहाँ गएछन् जनताहरू? ओए कान्छी कान्छी रे। यस ए हे हे बस बैठो बैठो। मासुलाई चाहिँ कहाँ सेभ गर्ने होला? अब म यता लिएर दिदीकोमा, यसलाई घरमा बाँडफाँड लायो तिमीले? ए कति ज्ञानी तिमीहरू त साह्रै ज्ञानी छौ।
उहाँहरू चाहिँ आज 1 गते तिलक लगाइदिन भनेर हाम्रो घरमा आउनुभएको। मम्मीले टिको लगाइदिने उहाँ सानो गुरु पुरोहितका छोरा हुनुहुन्छ भने यता पुरोहित नै हुनुहुन्छ।
किन हाँसेको तिमी?
पुरोहित नभएको अवसरमा, अवसर भन्दा नि नभएको हुनाले चाहिँ उहाँ छोरा लिएर आउनुभएको रहेछ र मम्मीले चाहिँ भेटभेट गरेर दान दक्षिणा दिएर बिदाई गर्ने काम गर्नुहुँदैछ।
ए सानो गुरु अब कडा भएर निस्किनु पर्यो है सानो गुरु।
यो हाम्रो हामी नेपाली हो नि त।
अलि टटफटको दिमाग भएको भए भने त मनाकेको भयो नि, तर सोझो यो यतिको बनाउन कुन कष्टले बनाएको?
ठिकै छ नि, अब समय अनुसार भइहाल्छ नि।
माथिको टिभी खाने 14 गतेको, 15 गतेको छ, 13मा पो छन् त यिनीहरू त वर्ष।
अब यहाँ अङ्कललाई राख्छ है
हजुर को अरे भाइ हो? दाइ दाइ भन न अनि। दाइ पो हुनुहुँदो रहेछ अरे।
ए त बहिनी परेछ।
सहयोग गर्नु पर्यो नि त।
यो त दुई बाबुले म डोरी छोटो बनाउँछु क्या अहिले र ले।
जानु ल गुरु।
The next day.
गरौँ त इन्ट्रो। ल, welcome to my new video साथीहरू। आज चाहिँ हामी यो उसमा एभरेस्ट भ्यू, हाम्रो मुडेमा रहेको एभरेस्ट भ्यूमा घुम्नलाई अनुपम भाइ र म आएको छौँ है।
म आएको छु।
धेरै पछिको हाम्रो दाजुभाइको भेट होइन। आज एकदम रमाइलो गरेर बिताउनु।
यस सर। हो,
अब धेरै समय छैन दाजुभाइ, अब दाजु एकतिर भाइ एकतिर होइन गइराखिन्छ काठमाडौँ, त्यही भएर आज चाहिँ समय मिलाएर होइन।
छैन कोही ओखलढुङ्गा, कोही काठमाडौँ, गीतहरू आउँछ होइन, पछि गीत रिलिज हुन्छ, सबैले हेरिदिनु होला।
अनि वान मोर इम्पोर्टेन्ट नोटिस चाहिँ होइन, हाम्रो भाइ एउटा ऱ्यापर पनि हो होइन, one of the best rapper होइन हाम्रो खोटाङको।
yes sir.
बाहिर अब बिस्तारो बिस्तारो चहल पलिँदै जान्छ भाइले, हामी सबैले सपोर्ट गर्नुपर्छ।
वरुण
म बायोमा लिङ्क हालिदिन्छु होइन, यहाँ मुनि पनि हालिदिन्छु, यहाँ टक्क भाइको उसको च्यानलको नाम फेब्रुअरीसम्म आउँछ, सबैले मन पराइदिनु।
पर्स्यु फेब्रुअरीसम्म आउँछ गीत एक दुईवटा।
र त्यही हो, हामीले कफी सफी खाइयो यहाँ आएर। अब हामी चाहिँ यताबाट
हाम्रो सर हुनुहुन्छ एकजना मनोज सर, उहाँ चाहिँ तलतिर
हैया कहाँ गएर बाइक चाहिँ मनोज सरको यहाँ छ, क्यामेरामा फोरेछ, त्यसरी फेरि बनाउनु पर्छ।
ल एक टेक सकियो।
हेलो,
हेलो
फाइनल्ली हामी मुडे पछाडि चाहिँ बुइपा बजारमा भ्रमणमा हाम्रो भाइको चोक रहेछ,
यो चाहिँ हाम्रो चोकै मेरो चोक।
किराँतीहरूको राजा एलम्बर
किराँत चोक एलम्बर पार्कमा हामी डुल्दै घुम्दै आइसक्यौँ।
फर्स्ट टाइम आएको है म चाहिँ त।
म पनि माथि त फर्स्ट टाइमै चढेको।
मूर्ति बनाउँदाखेरि डायमन्डसँग आएको थिएँ क्या।
आज फेरि संजोगले हटियाको दिन पनि परेछ होइन, आज शुक्रबार, हटिया लाग्ने दिन
हो, बजार शुक्रबार कहिले कहिले लाग्छ बजार चाहिँ?
शुक्रबार हो। हामी पहिला भर्न त आउँथ्यौँ
के छ हौ
त्रिवेणी मेला, सिद्धिहाल्यो होला नि।
3 दिन पछि हुन्छ।
त्यो चाहिँ मलाई फेरि एक्चुअली थाहा भएन।
ज्ञानको तयारी कस्तो हुँदैछ सर? अनि
ओहो, पञ्चे दोबाटो एलम्बर चोकबाट पार्कबाट हेर्दाखेरि देखिने पञ्चे दोबाटोको दृश्य यस्तो रहेको छ। अब यहाँ माथि हजुरहरूले देख्न सक्नुहुन्छ the Kirat king एलम्बर। अब यसको विस्तृत जानकारी हामी माथि नै गएर लिनेछौँ। सो एकदम
हजार झन् कलर गोल्ड छ कि घाममा दामी। घाम ताप्नु त यहाँ आउनु पर्ने रहेछ नि त।
तापमा त एकछिन बस्छु। म त यताबाट सबै हिँडेको छु बाटो चाहिँ, पहिला काम गर्दाखेरि पोल पोलको रुट हो नि त हाम्रो त। यस्तो बवाल ठाउँमा आइपुग्यो।
बवाल रहेछ त मूर्ति त।
अब पारदेखिको चाहिँ दिक्तेल,
लागेको
ओहो चाहिँ दिक्तेल है।
यही त हो एउटा अब हाम्रो खोटाङ जिल्लाभरि भन्दा पनि यो नेपालभरिको अधिराज्यभित्र।
यो चाहिँ हाम्रो एलम्बर यो। ल यसको अनुहार देखाएर आउँछु म। लड्यो भने हामी त आउँदैनौँ नि बचाउन। ए तिम्रो घर चाहिँ कहाँनिर अरे?
मेरो चाहिँ उता स्कुलदेखि उता गर्छ।
अँ स्कुलदेखि उता? ल ठिक छ। माया गरिदेऊ। प्रचार प्रसार गरेर हात लगाइदिनु पर्यो भन भाइ।
माथि खसाइरहेको थियो कि
हो, यता पनि हेर्नु है त सर, यता भ्लगमा।
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। दिदी भ्लग्स नवीन दाईलाई shout out.
Shout out to Naveen Dai.
Today I am here in Buipa.
Shout out to you Anupam Dai.
Yes, Panchar Dobato, shout out to Panchar Dobato, Buipali guides. Shout out to Bhupen.
Yes.
माया छ है, माया छ।
पर्सि गेम हेर्न आउनु होला 7 गते बुइपामा, 7 गतेदेखि 11 गतेसम्म।
माया छ।
फर्स्ट प्राइज छ 3 लाख।
अहिलेसम्मको ठुलो धनराशि।
अहिलेसम्मको ठुलो के भन्छ प्राइज धनराशि, अहिलेसम्मको ठुलो खोटाङ जिल्लामा 3 लाखको अहिलेसम्मको सबसे ठुलो बेस्ट अफ the best बुइपामा हुँदैछ गेम।
धनराशि।
अहिले हामी पञ्चर दोबाटोमा छौँ, एलेम्बरको मूर्ति भएको ठाउँमा हेर्न आएको
माथि यस्तो हेर्छु के रहेछ भनेको त लाल पूर्जा पो रहेछ।
ल ठिक छ, हामीले एउटा लाल पूर्जा भेटेर प्रहरी बिटमा
होइन, त्यहीँ क्या फेरि घर जग्गा सबै भेटेर पनि हामीले नराखिकन दियौँ। प्रहरी मेरो साथीभाइ।
हामीले बुझाइसकेका छौँ। उहाँहरूले पाउनुहुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। फाइनली गाइज हामी आइसकेको छौँ बुइपा स्पोर्ट्स क्लबमा। के के छ पनि नाम त थाहा भएन। बुइपाको खेल मैदान फुटबल मैदानमा आइपुगेका छौँ। यहाँ अस्ति अघि हामीले कुरा गरेको अहिलेसम्मकै ठुलो धनराशिको गेम यहाँ हुन गइरहेको छ, स्पोर्ट रहेको छ यो। एकदमै दाईहरू खटिरहनु भएको रहेछ पर्सिको गेमको लागि। हजुरहरू सबैलाई आमन्त्रित गर्न चाहन्छौँ यो गेममा। यहाँनिर रहेको छ हाम्रो प्याराफिट दर्शकहरू बस्नको लागि। त्यहाँनिर रहेछ अफिसियल स्टेसन। यता पनि रहेको छ यो मान्छेहरू बस्ने ठाउँ। ग्राउन्ड सरसफाइको कार्यक्रम भइरहेको रहेछ। हेलो, नमस्ते हजुर, एकदम ठिक छ।
के छ?
ए नमस्कार, धमाधम गेमको लागि भइरहेछ।
तयारी गर्दैछु।
ठिक छ दाजु।
लियो देखाउन ब्लग गर्दै बोल्नु इन्ट्रो
इन्ट्रो उहाँहरूलाई चिन्नुहुन्छ हाम्रो दिनेश बक्सर दाई, बुइपा 14 नम्बर वडाको वडाध्यक्ष हुनुहुन्छ उहाँ। उहाँ आफै खटेर हाम्रो खेललाई सफल पार्नको लागि एकदम जुटिरहनु भएछ। उहाँलाई एकदम हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। र मैदान रहेको छ यो मैदान 9 साइडको, यो 11 साइडको।
11 स्पेस हेर्नु न कहाँ छ
त्यही त होइन, म अलिकति कमजोरै छु नि त यो क्षेत्रमा, कहिलेकाहीँ खेल्यो भने होइन ठ्याक्कै आँखा कमजोर भएछ।
क्या कमजोर
100 मिटर छ एकदम। हाम्रो युवाको जोस जाँगर पनि यहाँ पर्याप्त रूपमा देखिरहेका छौँ।
अस्ति त्यो विदेशबाट आउनु भन्दाखेरि हामीसँग बोली भिडियो के
ल हामीले पनि आएर केही थोरै भए पनि सहयोग गरौँ है कान्छा। गेम हेर्न आउनु पाइन्छ पाइँदैन होइन, गेममा केटाहरू नलडुन् भनेर चाहिँ
आइडिया त राम्रो हो नि त।
तपाईँलाई गफ हानिन्थ्यो होइन, सोल्टी सोल्टी भन्दै।
कार्यक्रम भइरहेछ।
नेपाल आउने बित्तिकै भेट्नु पर्यो भने
यतिको ग्राउन्ड खोटाङ जिल्लामा राम्रो हो नि।
फेरि अब हाम्रो बुइपामा चाहिँ एकदम सक्रिय मान्छेहरू हुनुहुन्छ नि त, बक्सा दाईहरू जस्तो मान्छे होइन।
बक्सर दाइ
उहाँहरू जतिको मान्छेहरू खट्दाखेरि देखिहाल्नु भयो एलम्बर अघिको होइन दाइहरूसँग के के भनेर माग्नु बिदा
बिदा माग्नु, बिदा माग्नु, बिदा भिडियो गर्दै माग्ने क्या ल हामी चल्दैको भने।
श्रमदान है, श्रमदान।
एकदम
माटो पार्टीमा
एकदम राम्रो छ।
बेर छैन।
निस्किन त ल,
उसो म भोट दिँदै दिन्न अरे एउटा फेरि
हामी पनि आयौँ जस्तो छ। हामी लाग्नु परेछ ग्राउन्ड यसो बुइपा आएको थियौँ कि अनि
ए ल म भोट
दाजु यहाँ, दाजु यहाँ, दाजु
धेरै आइयो, यसो अनुहार देखाइयो, हामी त लाग्नु पो पऱ्यो।
ठिक छ। कहाँ हो हजुरहरूको चाहिँ?
हाम्रो दिक्तेल मेरो माटीको रे।
हो, त्यही त।
अनि यहाँ गेम हुँदै थियो, अनि के कसो छ, हुन्छ हामी आउँछौँ, हामी टिम लिएर नै आउँछौँ दाइ हजुर।
अब 7 गते भेटौँ।
ल हामी यहाँबाट छुटिसक्यौँ गाइजहरू। एकदम दाइहरूको खटाइ एकदम मनैदेखि नै we appreciate है। हाम्रो गेमलाई एकदम सक्सेस बनाउनुपर्छ, यो हामी सबैको साझा हो है।
हो,
सबैजना वरिपरि मेरो भ्लग हेर्नुहुनेले चाहिँ आएर गेममा यसो मनोरञ्जन गरेर होइन फर्किनु होला।
मनोरञ्जन गरिदिनु होला।
यहाँ अब व्यापार पनि हुन्छ, व्यापार गराइदिनु होला, 2-4 रुपियाँ जोगाएर आएर केही खाइदिनु होला होइन।
धेरै टाढा पनि होइन, दिक्तेलदेखि आधी घन्टा।
दिक्तेलदेखि टाढा पनि होइन। र हामी दिक्तेलबाट आउने भनेको केएफएबाट यसो आइन्छ होला, केटाहरू केएफएबाट खेल्छ होला, अब नजिकको होइन, सबै केटाहरू त नजिकै छ, त्यही पनि सबैलाई सपोर्ट छ, सबैलाई समर्थन छ होइन।
आफ्नै गाउँ हो, जहाँ यहीँ बस्दा नि हुन्छ।
यस्तो नि हुन्छ।
झार पर भने यहीँ बस्ने, काले साले काटेर।
ल अब हामी भेट्छौँ अर्को लोकेसनमा।